यति दिनु पऱ्यो भनेर भनेपछि 20 करोड दिनु पऱ्यो भनेपछि मैले के भनेँ भनेदेखि म अहिले सम्पत्ति शुद्धिकरण योले त्यसले गर्दाखेरि ब्याङ्कको पैसा यताउता गर्न मिल्दैन। 10-20 लाख 1 करोडसम्म भनेको अर्कै कुरा हो, तर यत्रो पैसा त हामीले चलाउनै सक्दैनौँ, फन्ड डाइभर्ट हुन्छ, भोलि गएर थुनिनुपर्छ भनेर भन्दाखेरि उहाँले त्यसो भए मेरो सम्धि हुनुहुन्छ झापामा, गिरिबन्धु, उहाँ गिरिबन्धुसँग उहाँको रिलेसन छ, सम्धि हुनुहुन्छ झापामा, उहाँको नाममा 10% सेयर पास गरिदिनुहोस्, त्यसै हामी यताबाट मिलाउँछौँ भन्ने खालको कुरो गरेपछि म जुरुक्क त्यस पछाडि मैले कुरा गरेर राम्रैसँगले बिदा मागेर जुरुक्क उठेर हिँडेँ। त्यस पछाडि म एक महिनासम्म पर्खेँ, एक महिना मोटामोटी पर्खेर म झापामा गएर पहिला क्यान्सर हस्पिटल बनाउँछु, त्यो क्यान्सर हस्पिटल चलाउँछु, अनि त्यस पछाडि बिस्तारो अब यस सालको सेसन त गइगयो, जति नै गरे पनि विद्यार्थी छैन, अनि यो क्यान्सर हस्पिटल चाहिँ पहिला अपरेसन गरिहालौँ, अनि त्यस पछाडि चाहिँ आउँला भनेर म आएर तपाईँहरूसँग पत्रकार सम्मेलन गरेको त्यति हो साथी, अरू कुरा केही छैन।
सर, यो त एक महिना जस्तो टाइम भएर रहेछ तपाईँले यो बिचमा चाहिँ
एक महिना
यसमा चाहिँ तपाईँले चाहिँ किन ढिलो गर्नुभयो त यो विषयमा चाहिँ तपाईँ किन पर्खिनु?
बिचमा होइन, बिचमा मलाई अहिले यस्तो थियो, बिचमा मलाई के थियो भन्दाखेरि दुई एउटा कुरा थियो, मैले नेताहरूलाई गएर भनेको थिएँ, त्यसको भोलिपल्टै गरेर भनेको थिएँ, तपाईँहरू सम्झाउनुहोस्, उहाँ निवेदन लिन उ गर्नुहोस् भनेर त निवेदन लिएर बोलाउनु भएको छ भने यो कुरालाई छोडिदिउँ, किन उ गर्ने भनेर भन्दाखेरि त्यो कुरा केही पनि आएन।
किनकि एक महिना।
नआइसकेपछि उहाँहरूलाई पनि भन्नु भएन होला, बिर्सिनु भयो होला। अब त्यस पछाडि मेरो के थियो भन्दाखेरि कुरो मलाई जम्मा जम्मी के छ भने क्यान्सर हस्पिटल ल्याउनु थियो, योभन्दा ठुलो क्यान्सर हस्पिटल त मैले अस्ति 16 गते उद्घाटन गराएँ। त्यस पछाडि त म 17-18 गते त आएर अनि यहाँ एक्सर्साइज गर्दै यताउता गरेर तपाईँहरूलाई भन्दाखेरि त आज कति भयो, 23-24 गतेको कुरो न हो।
तपाईँले 20 करोडभन्दा अलिक थोरै भए चाहिँ दिन्छु भन्नुभएको थियो।
आज होइन, मैले के भनेको थिएँ भने 20-50 एक दुई करोड 1 करोडसम्म अर्कै कुरा हो भनेर भनेको थिएँ, भनेकै हो त्यो।
भन्नुभएको तपाईँले तपाईँहरूको सुरुमै कुरामा तपाईँले दिन सक्नुहुन्छ?
भनेपछि 1 करोड 2 करोड भएको भए तपाईँले त्यो दिएर सम्बन्धन चाहिँ लिनुहुन्थ्यो।
होइन, त्यो मैले त्यस्तो पनि भन्न, 1 करोडसम्म भनेको भए बेग्लै कुरा हो, त्यहाँदेखि उताको फन्ड डाइभर्ट हुन्छ, भोलि हामीले सक्दैनौँ नि। 1 करोडभन्दा माथिको प्रोजेक्ट राष्ट्र ब्याङ्कले हेरेको हुन्छ अहिले सिधै।
भनेपछि अब तपाईँको माग चाहिँ कि त सरकारले बिएनसीलाई चलाओस् कि त सम्बन्धन दिएर आफूले चलाउन पाऊँ भन्ने हो।
मेरो कुरा के हो भने अहिले पनि सरकारले दिन्छ अति राम्रो दिने, होइन भने मलाई एफिलिएसन दियोस्, मेरो त्यति हो कुरा।
हजुर।
मलाई अरू कुरा केही छँदै छैन।
अघि ब्याङ्कको कुरा।